आज क्रामकपा केन्द्रीय कार्यालयमा कुमार सुब्बाको अध्यक्षतामा क्रामकपा टाउन कमिटिको सभा सम्पन्न भएको छ। आजको सभाले पुरानो कमिटिलाई विघटन गरी नयाँ कमिटी गठन गरेको छ, जसको सचिव सर्वसम्मतिले छिरिङ भुटियालाई चयन गरेको छ। यस कमिटी मार्फत आगामी दिनको सहरका विभिन्न समस्या लिएर सम्बन्धित पक्षमा कुरा उठाइने निर्णय गरिएको छ।
आज क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको दार्जिलिङ सहर समितिको एउटा आकस्मिक सभा बसियो। यस सभामा पुरानो कमिटीलाई भङ्ग गरिकन नयाँ कमिटी गठन गरियो, 10 जनाको कमिटी गठन गरियो। यसमा हाम्रो छिरिङ भुटियालाई सचिवको रूपमा निर्वाचित गरियो। उहाँले तपाईँहरूको अगाडि अलिकति आफ्नो वक्तव्य राख्नुहुन्छ।
अच्छा, नमस्कार। आज मिति 12/3/2020 को दिन जुन क्रामकपा पार्टी कार्यालयमा दार्जिलिङ टाउन कमिटीको सभा श्री कुमार सुब्बाको अध्यक्षतामा बसिएको थियो र सभाको विषयहरू थियो पुरानो कमिटीको विघटन र गठनबारे। र आज जुन नयाँ कमिटी जुन गठन गरिएको छ त्यसमा म छिरिङ भोटिया स्वयं र सचिव निर्वाचित भएको छु। र अब आउने जुन कार्यक्रमहरू छ टाउनमा, यो टाउन हामी यो टाउन कमिटीले यसलाई राम्रोसितले हामीले गरेर लाने एउटा सरसल्लाह गरेको छौँ। र सभाले यस कमिटीले अब आउने जुन कार्यहरू जुन गर्नेछ र यसबारे म तपाईँहरूलाई बताउन चाहन्छु। र जस्तै हस्पिटल, थाना, municipality, food and supply, court र कचेरी आदिबारे कार्यहरू गर्नेछ। र जनताको जति पनि यहाँ समस्याहरू छ यसलाई पनि हामी हेर्नेछौँ। र जुन समस्या अहिले जुन पानीको बाटोघाटोको समस्याहरू छ यो सबै हामीले हेरेर जुन अहिलेको जुन यो जुन अहिले जल्दो बल्दो जुन एउटा समस्या जुन एउटा भाइरसको कुरो चल्दैछ त्यो कुरोलाई पनि हामीले चाँडै नै यो हस्पिटलमा गएर एउटा भेटघाट गरेर के कस्तो जाँचहरू मिलाइएको छ र अहिले धेरै कुरोहरू यहाँ यो जुन चाहिँ सेनिटाइजरको कुरोहरू छ, कतिवटा कुरोहरू छ यहाँ बजारमा उपलब्ध हुन सकेको छैन र के भएको छ कसो भएको छ यसबारे पनि हामी छानबिन गर्नेछौँ भन्ने र यो जुन अफवाहहरू जुन फैलाउँदैछ यो अफवाहहरू पनि नफैलाइदिने र एउटा मान्छेको एउटा डर जिम्मेवार नागरिकको एउटा शब्द तपाईँहरूले पालन गरिदिने र यसरी डरहरू नफैलाइदिने भन्ने म तपाईँहरूलाई आग्रह गर्दछु। र यसरी नै अब हामी यो सब कार्यहरू गर्नेछौँ भन्दै म यति नै आज भन्न चाहन्छु तपाईँहरूलाई। र जुन यो कोरोना भाइरसको जुन कुराहरू अफवाहहरू फैलिरहेको छ र अहिले जुन मान्छेमा एउटा जनतामा हामी दार्जिलिङको जनता।